जुम्ला सडक खण्डको छेडा कचाली खण्डको सीमा गाविसको मोर्क खोला सडक पुल निर्माण अभियान थालेको 4 वर्ष पुगे पनि अझसम्म पुलको जग नै बनेको छैन। निर्माण व्यवसायीको चरम लापरवाहीका कारण पुलको काम अलपत्र परेको हो। सम्बन्धित व्यवसायीको लापरवाहीले एक वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पुल 4 वर्ष बित्दा जग पनि बन्न नसकेको इन्जिनियर जयराम श्रेष्ठले बताए। पुल निर्माणको जिम्मा सर्वउद्धार फ्रेन्ड जेपी कोटेश्वर काठमाडौँले लिएको छ। यसका ठेकेदार कर्णबहादुर थापाले काम नै नगरी 15 लाख रकम भुक्तानी लिएर भागेका छन्। थापा भागेपछि उनको लागि ब्याङ्क ग्यारेन्टी बसेका जुम्लाका कालीबहादुर बुढा समस्यामा परेका छन्।
70 साल वैशाख 12 गते मैले चाहिँ मेरो बैंक गाडी राखेर चाहिँ यहाँ काम गर्न सुरु, यहाँ काम गर्ने दुईजना साझेदारी काम गर्ने भनेर कर्ण थापाले भन्यो। त्यो भनिसकेपछि तपाईँ के गर्यो भने लास्टमा गएर त्यो मान्छे यहाँ नआएरै त्यो मोबिलाइजेसन पैसा 15 लाख रुपियाँ झिकेर भाग्यो। भागेपछि अनि म काम गर्न बाध्यता भएँ। काम गर्दा गर्दा अब यहाँ गत साल यस्तै भयो र अब मेरो बैंक गाडी फस्या हुनाले म काम गर्न बाध्यता हो, ठेक्का लिएको पनि मैले होइन।
अब कहिले निर्माण हुन्छ?
अब यो साल हुन्छ कि?
15 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2069मा ठेक्का सम्झौता भएको पुलको ठेकेदारले समयमा काम नगर्दा निर्माण अलपत्र परेको छ। 3 पटक म्याद थप गर्दा पनि काम पूरा हुन सकेको छैन। समयमा निर्माणको काम अगाडि नबढ्दा यातायात सञ्चालनमा समस्या हुने गरेको छ। पुल नहुँदा पश्चिमका 15 गाविसका स्थानीय बासिन्दालाई समस्या भएको छ। जिम्मा लिएको ठेकेदारले काम नगरेर दोस्रो व्यक्तिलाई कामको जिम्मा लगाउँदा निर्माणको काम अलपत्र परेको छ। व्यवसायीले तोकेको समयमा पुल नबनाउँदा यस क्षेत्रका बासिन्दालाई आवतजावतमा समस्या हुनुको साथै अन्य विकास निर्माणमा पनि बाधा पुगेको इन्जिनियर श्रेष्ठले बताए।
सर्वउद्धार फ्रेन्च जेबी सम्झौता भई 69 असारदेखि यो चाहिँ काम सुरु भएको देखिन्छ। तर अब सम्बन्धित ठेकेदारको चाहिँ एउटा लापरवाही, उनीहरूको एउटा चाहिँ काम गर्ने सदस्यता नहुँदा करिब 3 वर्षमा पनि यो काम चाहिँ 50% सकेको अवस्था छैन। हालसम्म हेर्दाखेरि 30% प्रगति देखिन्छ। त्यो सन्तोषजनक नभएको छ र अब कार्यालयले पनि पटक पटक ताकेता गरेको, पत्र काटेको अवस्था छ र करिब करिब दुईचोटि म्याद थप गरिसकेको र अब एकचोटि फेरि म्याद थप गर्नुपर्ने देखिन्छ। त्यो म्याद थप गर्दाखेरि पनि त्यसले काम नसक्नुको अर्थ के देखिन्छ नि, ठेकेदारको चाहिँ कमजोरी, उनीहरूको अनुभवको कमी र मेन ठेकेदार काम नगरिकन अर्को सेकेन्ड थर्ड पर्सन पेटी ठेकेदार जस्ताले काम गर्दाखेरि जिम्मेवार पाएको अवस्था हुँदाखेरि पनि यो ढिलासुस्ती भएको हो।
पुल नबन्दा थलह बजारसम्मको 15 किलोमिटर सडकमा यातायात सुचारू हुन सकेको छैन। सडक बने पनि यातायातको सुविधा नहुँदा स्थानीयलाई आवतजावतमा सास्ती हुने गरेको छ। एक महिनाभित्र गर्नुपर्ने काम 6 महिनासम्म पूरा हुन नसकेपछि समस्या भएको हो। उक्त पुल निर्माणमा थप समयका लागि 2 पटक म्याद थप गरिसकेको छ। उक्त पुल निर्माणमा थप समयका लागि 2 पटक म्याद थप गरिसकेको छ। मोर्क पुल स्थानीय सडक पुल आयोजनाद्वारा 1 करोड 43 लाखमा निर्माण हुन थालेको हो। पुलको निर्माणका लागि हालसम्म 36 लाख पेस्की खर्च भइसके पनि 25 मिटर लम्बाइ पुलको काम सुरु हुन सकेको।